रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्।